नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म मल्लिका थापा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। दशकौंदेखि राजनीतिक नेतृत्वमा रहेका दलहरूको अस्तित्व संकटमा, अस्तित्व रक्षाका लागि जनताको कठघरामा उभिन बाध्य, पार्टीभित्रका सबै तहमा जेनजीलाई सहभागी गराउन आवश्यक।
प्रधानमन्त्री सुशीला कार्कीबाट विपिन जोशीप्रति श्रद्धाञ्जली अर्पण र शोकाकुल परिवार र आफन्तमा गहिरो संवेदना प्रकट। त्याग र बहादुरी राष्ट्रले कहिले बिर्सन नसक्ने।
माधव नेपाल सहितका समाजवादीका नेताहरूलाई एमाले अध्यक्ष ओलीको आह्वान, चौतारी नखोजेर आफैले बनाएकै पार्टीमा आउन आग्रह, मुलुकमा निर्वाचन हुने अवस्था नरहेको टिप्पणी।
नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग गर्दै पार्टी नेतृत्वलाई बुझाई हस्ताक्षर, 53% समर्थन, विशेष अधिकार प्रयोग गरेको प्रश्नोक्ति।
जलविद्युत आयोजनाको सेयर निष्कासन रोकिँदा निजी लगानीमा गम्भीर असर, तत्काल निष्कासनको व्यवस्था नगरे अब आन्दोलन गर्ने एपानको चेतावनी।
चीनले निजामती कर्मचारीहरूको उमेर हद 35बाट बढाएर 38 वर्ष पुर्यायो। उमेर भेदभावलाई नियन्त्रण गर्ने प्रयास, वृद्धलाई श्रम शक्तिमा लामो समयसम्म राख्न सकिने विश्वास।
र पहिलो टेस्ट क्रिकेटमा पाकिस्तानले दक्षिण अफ्रिकालाई 93 रनले हरायो। श्रृङ्खलाको दोस्रो तथा अन्तिम खेल आउँदो कार्तिक 3 गतेदेखि सुरु हुने।
अब समाचार विस्तारमा। नेपाली राजनीतिमा दशकौंदेखि सत्ता र शक्तिको केन्द्रबिन्दुमा रहेका ठूला दलहरू आज अस्तित्व रक्षाको लागि पुनः जनताको कठघरामा उभिन बाध्य भएका छन्। सत्ता र शक्तिको आडमा भ्रष्टाचारमा चुर्लुमा डुबेका नेताहरूका कारण दलहरूप्रति जनताको विश्वास गुम्दै गएको देखिन्छ। राजनैतिक दलहरूले जनताको नजरबाट गिरेको आफ्नो साख बचाउन पार्टीका सबै तहमा जेनजी पुस्तालाई सक्रिय सहभागिता गराउनु आवश्यक छ। एक रिपोर्ट।
नेपालको राजनीतिक इतिहासले धेरै उतार चढाव देखेको भोगेको छ। जनआन्दोलन, राजतन्त्रको अन्त्य, संविधान सभाको निर्वाचन, संविधान निर्माण तथा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनासम्म आइपुग्दा नेपाली जनताको सङ्घर्षको कथा गौरवपूर्ण छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र जस्ता प्रमुख दलहरूले यही परिवर्तनमा नेतृत्वदायी भूमिका खेलेका छन्। तर दुर्भाग्यवश जनताको त्याग र अपेक्षा अनुसार यिनीहरूले देशलाई समृद्धितर्फ डोर्याउन सकेनन्, तर आफू र आफ्ना परिवारलाई नवधनाढ्य बनाए। यसै कारण अहिले राजनीतिक दलका नेताहरू जनविश्वास गुमाउँदै अस्तित्व सङ्कटको डिलमा उभिएका छन्। पछिल्लो समय देखिएको जेनजी आन्दोलनले नेपाली राजनीतिको वर्तमान संरचना र व्यवहारप्रति गम्भीर प्रश्न उठाएको छ। यो आन्दोलन केवल सडकमा देखिएको असन्तोष होइन, यो सामाजिक, मानसिक र भावनात्मक विद्रोह हो, जसको मूल भ्रष्टाचार, कार्यगत ढिलासुस्ती, अपारदर्शिता र जनताका मनमा दबिएका आवाजका असहिष्णुता छ। अहिलेका ठूला दलहरू आफैभित्रको समस्याबाट पनि ग्रसित छन्। नेतृत्व पुस्तान्तरणको प्रश्न खाका छैन। वरिष्ठ नेताहरूको बाचुन्जेलको सत्ता मोह अझै कम भएको छैन। यसै मेसोमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले राजनीतिबाट अवकाशको सङ्केत गरे पनि त्यो अस्पष्ट छ र व्यवहारमा देखिनै बाँकी छ। जबसम्म नेतृत्व स्वेच्छाले हस्तान्तरण हुँदैन तबसम्म नयाँ पुस्ताले अवसर पाउँदैन र पार्टीमा ऊर्जा तथा नवीनता आउँदैन। यसैले दलहरूलाई थप गम्भीर सङ्कटमा पुर्याउँछ। पुराना नेताहरूको घिसीपिटी सोच, पुरानै कार्यशैली र नयाँ विचारप्रति असहिष्णुता नै आजको राजनीति दूषित हुनुको मूल कारण हो। राजनीतिक दलका विधानमा उल्लेखित तहगत प्रक्रिया अर्थात् सदस्यता लिएपछि तल्लो तहबाट सुरु गरेर बिस्तारै माथिल्लो पदमा पुग्नुपर्ने बाध्यता आधुनिक समाजको आवश्यकतासँग मेल खाँदैन। सक्षम, दूरदृष्टिवान, शिक्षित युवा पुस्ताले दशकौं कुर्नुपर्ने प्रणाली आफैमा अन्यायपूर्ण छ। राजनीतिक दलहरूले आफ्ना सङ्गठनात्मक संरचना र नीति निर्माणमा आमूल परिवर्तन गर्नु आवश्यक छ। केवल उमेर वा सदस्यता अवधि होइन, सक्षमता, दृष्टिकोण, कार्य सम्पादन क्षमता र समर्पणका आधारमा नेतृत्वमा पुग्न सकिने बाटो खोल्नुपर्छ। यसका लागि विधान परिमार्जन अनिवार्य छ, जुन सोच र इच्छा शक्तिबाट मात्रै सम्भव हुन्छ। हरेक दलहरूले जेनजी पुस्तालाई नेतृत्वमा ल्याउनु अब विकल्प होइन, आवश्यकता हो। यो पुस्ता प्रविधि मैत्री छ, पारदर्शिता र कार्यदक्षता यसको प्राथमिकतामा परेको छ। सरकारी सेवा तथा प्रशासनिक प्रक्रियामा सुधार ल्याउन उनीहरूको सोच आधुनिक छ। उनीहरू यथास्थितिवादी होइनन्, परिवर्तनकारी छन्। यस्तो पुस्तालाई विधान, नीति र अभ्यास मार्फत राजनीतिक दलहरूले आफ्ना हरेक तहको संरचनामा प्रतिनिधित्व गराउनु अपरिहार्य छ। जेनजी पुस्ताले दोषमुक्त, शीघ्र सेवा प्रवाह, डिजिटल शासन प्रणाली, अनावश्यक झन्झटको अन्त्य खोजेका छन्। वर्तमान यथास्थितिवादी राजनीतिक नेतृत्वबाट यो सम्भव छैन। राजनीतिक दलहरूले यस्ता सोचहरू बुझ्न नसके उनीहरू केवल विगतको दस्तावेजमा सीमित हुन पुग्नेछन्। मुलुकले गति लिन शक्तिशाली, नैतिक र दक्ष जेनजी पुस्ताका नेतृत्वको बाटोबाट मात्रै सम्भव देखिन्छ। राजनैतिक दलहरूले युवाहरूलाई आश्वासनको राजनीति होइन, अब अवसरको राजनीति दिनुपर्छ। पार्टीभित्रबाट सुरु गरेर संसदसम्म युवाको प्रतिनिधित्व सुनिश्चित गर्नु आवश्यक छ। संविधानले सुनिश्चित गरेको समान सहभागिता र समावेशिताको भावना पार्टीहरूको आन्तरिक संरचनामा पनि लागू गरिनु जरुरी छ। यो परिवर्तन केवल नारामा होइन, व्यवहारमा देखिनुपर्छ। अब पुरानो ढर्राले राजनीति सम्भव छैन भन्ने कुरा राजनीतिक दलका नेताहरूले बुझ्न अति आवश्यक छ। जनताको चेतना फेरिएको छ, प्रविधिको युग आएको छ र जेनजी पुस्ताको उभारले देशलाई नयाँ गतिको माग गरिरहेको छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
बुधबार सभामुख देवराज घिमिरेले सर्वदलीय बैठक राखे। सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा भएको छलफलमा विघटित प्रतिनिधि सभामा रहेका 6वटा दलका नेताहरू सहभागी भए, जहाँ संसद पुनर्स्थापनाको पक्षमा एमाले स्पष्ट देखियो भने अरू दलले चुनावी वातावरण बन्नुपर्नेमा जोड दिएका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध अदालत जाने वा नजाने भन्ने बारे दलहरूसँग सभामुख देवराज घिमिरेले छलफल गरेका छन्। संसद पुनर्स्थापनाका लागि राजनीतिक दलहरूले दबाव सिर्जना गर्नुपर्ने भनेर एमाले साथ खोजिरहँदा अन्य दलले भने त्यसमा प्रष्ट मत दिएनन्। एमालेका नेता महेश बर्तौलाले प्रतिनिधि सभा विघटन अलोकतान्त्रिक, असंवैधानिक रहेको बताए। यो प्रतिगमन हो, उनले भने। 8 दलले विज्ञप्ति निकालेर असंवैधानिक हो भनिसकेका स्मरण गर्दै उनले त्यसका लागि धन्यवाद दिए। अब पनि संवैधानिक मार्गबाटै निकास निकाल्नुपर्नेमा उनले जोड दिए।
जेनजीका आकांक्षाहरू, भावनाहरू, त्यो पुस्ताले उठाएका कयौं विषयहरूलाई संसद मार्फत संविधानको संशोधन गरेर भोलिका दिनमा निर्वाचन मार्फत ताजा जनादेश ल्याएर देशलाई अगाडि बढाउने कुरा आजको दिनमा बढी सहज हुन्छ भन्ने कुरामा करिब करिब आजको बैठकमा साथीहरूले आफ्नो धारणा राख्ने क्रममा यो विषय पनि राख्नुभएको छ। कसैको आफ्ना आफ्ना मतहरू त होला, तथापि नेकपा एमालेको तर्फबाट हामीले यो कुरा स्ट्रङली राख्यौँ र हामी स्पष्ट शब्दमा के भन्न चाहन्छौँ भने संसद पुनर्स्थापना गरिनु आवश्यक छ। किनभने अहिले देश संवैधानिक मार्गभन्दा बाहिर छ। संवैधानिक लिगमा ल्याउनका लागि पनि दुईवटा विधि हो, एउटा निर्वाचन हो, अर्को संसद पुनर्स्थापना हो।
कांग्रेसका नेता श्यामकुमार घिमिरेले प्रतिनिधि सभा विघटन असंवैधानिक रहेकोमा सहमति जनाए। संवैधानिक मार्गबाट निकास खोज्न सकेको भए राम्रो हुने भए पनि सरकारले शान्ति सुरक्षा कायम गर्दै वातावरण बनाउँछ भने फ्रेस म्यान्डेटमा जान कांग्रेसलाई आपत्ति नरहेको र भयरहित चुनाव हुन्छ भने कांग्रेस नभाग्ने उनले स्पष्ट गरे।
तर हामीले असंवैधानिक कदम हाम्रो नजरबाट भन्यौँ, तर अन्तिम व्याख्या त सर्वोच्च अदालतको फैसलालाई हामी मान्न तयार छौँ र त्यसलाई सम्मान गर्छौँ। र सँगसँगै हामी लोकतान्त्रिक पार्टी भएको नाताले हामी अहिलेको वर्तमान परिस्थितिमा निर्वाचनबाट भाग्ने, निर्वाचनबाट पछि हट्ने, निर्वाचनबाट हामी मुखरित हुने भन्ने कुरा आउँदैन। निर्वाचन यदि गर्ने भन्ने कुरामा सर्वोच्च अदालत त्यही ढङ्गले अगाडि बढ्यो भने, त्यो ढङ्गको आदेश दियो, फैसला दियो भने हामी निर्वाचनमै जान्छौँ। र चाहिँ के छ भने संसद पुनर्स्थापनाको पक्षमा फैसला दियो भने अब 10वटा रिट परिसकेकै छ, त्यो फैसला दियो भनेदेखि हामी त्यसलाई पनि सम्मान गरेर अगाडि।
माओवादी केन्द्रले संविधानको किताब हेरेर अहिलेको निकास ननिस्किने तर्क गरेको छ। माओवादी नेता हितराज पाण्डेले जेनजी आन्दोलन इतिहासकै दुर्लभ घटना भएको टिप्पणी गरे। आफ्ना कमी कमजोरीको समीक्षा गर्दै निकासका लागि परिस्थिति हेर्नुपर्ने उनको सुझाव छ।
नेकपा एकीकृत समाजवादी पनि चुनावकै पक्षमा उभिएको छ। नेकपा यसका नेता राजेन्द्र पाण्डेले 8 दलले यसअघि नै कुरा राखेको स्मरण गरे, जसमा 229 जना सांसद रहेको उल्लेख गर्दै उनले यो अदालतमा पनि पुगेकै हुन सक्ने औल्याएका छन्। यसकारण दलहरू विघटन विरुद्ध छन् भन्ने सन्देश गएकै छ, तर सरकारले चुनावको वातावरण बनाए निर्वाचनमै जानुपर्ने उनले स्पष्ट गरे।
यो डिरेल भएको अहिलेको जुन संवैधानिक अवस्था छ यसलाई लिकमा ल्याउने पनि निर्वाचनै हो, जनताको ताजा जनादेश नै हो। त्यसैको आधारमा हामी चुनावमा जान्छौँ भनेका छौँ। तर हामीले सरकारलाई पनि भनिरहेछौँ कि अहिले चुनावको वातावरण छ त, सरकारले चुनाव गराउन सक्छ? सरकारका मन्त्रीहरू नै चुनाव नगर्ने नगर्ने टाइपका भाषा बोलेर हिँडेका छन्, प्रोभोक गर्ने कुरा गरेका छन्, राजनीतिक दल र जेनजीको बिचमा लडाउने कुरा बोलिरहेछन्। यो बेठिक छ है। यो कुरा पनि हामीले राखेका छौँ। अहिले सभामुखज्यूलाई पनि त्यो सल्लाह पनि दियौँ, सरकारले वातावरण बनाउनु पर्यो।
राप्रपाका नेता ज्ञानेन्द्र शाहीले जेन्जीको माग पूरा गर्न संविधान संशोधन हुनुपर्ने तर्क गरे। यदि संविधान संशोधन हुने वातावरण बन्छ भने संसद पुनर्स्थापनाको कुरा ठिक हुने नभए आवश्यक नरहेको उनको भनाइ छ।
विशेष गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीबाट हामीले सभामुखलाई स्पष्ट अडान राखेका छौँ, जेनजीहरूका माग पुरा नगरिकन संसद पुनर्स्थापना गर्नु हुँदैन। अहिलेको माग बनेको जेनजीहरूको विशेष गरेर माग अहिले के थियो भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हो। त्यो माग पुरा गरेपछि पुरा गर्नुपर्छ, तब मात्र गर्छु भनेर प्रतिबद्धता र संसदबाट पारित गर्छु भनेपछि मात्रै संसद पुनर्स्थापना गरौँ, होइन भने नगरौँ। अर्को प्रदेश संरचना खारेज छ, अर्को गैरदलीय स्थानीय तह छ, अर्को चाहिँ संवैधानिक आयोगमा चाहिँ आज राजनीतिक नियुक्तिले गर्दा देश बर्बाद भएको छ। यो राजनीतिक नियुक्ति बन्द हुनुपर्छ।
जनता समाजवादी पार्टी नेपालले असोज 3 गते नै चुनावमा जाने निर्णय गरिसकेको छ। यसका लागि वातावरण बन्नुपर्नेमा जसपा नेपालको जोड छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
प्रधानमन्त्री सुशीला कार्कीले विपिन जोशीको त्याग र बहादुरीलाई राष्ट्रले कहिले बिर्सन नसक्ने बताउनु भएको छ। प्रधानमन्त्री कार्कीले बुधबार जारी गरेको संवेदनामा जोशीको त्याग र बहादुरीलाई राष्ट्रले कहिले नबिर्सने उल्लेख गरिएको छ। प्रधानमन्त्रीको सन्देशमा उहाँ त अब हामीमाझ रहनु भएन, तर बन्धक हुनु पूर्वका अन्तिम क्षणमा उहाँले अभूतपूर्व साहस, बहादुरी र त्याग देखाएर अन्य कैयौं साथीहरूको ज्यान बचाउनु भएको तथ्यले सबैलाई उहाँप्रति सदा कृतज्ञ बनाएको उल्लेख गरिएको छ। उहाँको यो वीरतापूर्ण कार्य उहाँको जीवनको सबैभन्दा ठूलो विरासत पनि हो, जसले उहाँलाई सधैँ नेपाली गौरवको प्रतीकको रूपमा जीवित राख्नेछ, प्रधानमन्त्री कार्कीले भन्नुभएको हो। बन्धक मुक्त हुने 2 वर्षदेखिको अटुट आशा र सामूहिक प्रार्थनाबीच नेपाली विद्यार्थी विपिन जोशीको दुखद मृत्यु पुष्टि हुने गरी आएको खबरले स्तब्ध भएको उल्लेख गर्दै संवेदनामा हृदय विदारक समाचारले सबैलाई गहिरो पीडा दिएको र यस कठिन घडीमा उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण र शोकाकुल परिवारजन र आफन्तहरूमा गहिरो संवेदना उहाँले व्यक्त गर्नुभएको छ।
नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले माधव नेपाल सहितका पार्टी परित्याग गरेर जाने नेताहरूलाई एमालेमै फर्किन आह्वान गर्नुभएको छ। बुधबारबाट ललितपुरमा सुरु भएको पार्टीको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै ओलीले माधव नेपाल सहितका पार्टी परित्याग गरेर जाने नेताहरूलाई एमालेमै फर्किन आह्वान गर्नुभएको हो। सबै मिलेर नेकपा एमाले पार्टी बनाएको भन्दै अध्यक्ष ओलीले योगदान स्मरण गरेर मूल घरमा फर्किन आग्रह गर्नुभयो। एमाले फुटाएर बनेको नेकपा एकीकृत समाजवादीले माओवादी केन्द्रसँग एकता गर्ने समाचारप्रति लक्षित गर्दै ओलीले कसैका बलेसीबाट भित्र छिरेर ओत लाग्नु क्षणिक हुने टिप्पणी गर्नुभयो।
काँधमा बोकेर हिँडेको पार्टी हो। यसको मनमा, यसको हृदयमा संकीर्णता छैन। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हिजो जो घर छोडेर अन्यत्र जानुभएको थियो, घर फर्किनका लागि म हार्दिक आग्रह गर्न चाहन्छु। हिजो उहाँहरू समेत भएर पनि हामीले यो पार्टी निर्माण गरेकै हौँ। उहाँहरूको पनि यो पार्टी निर्माण गर्नमा योगदान छ। विभिन्न कारणले जानुभयो होला कुनै समय कतै, त्यसैमा नअल्झिनुहोस्।
ओलीले मुलुकमा निर्वाचन हुने अवस्था नरहेको दोहोर्याउनु भएको छ। अध्यक्ष ओलीले सरकारले निर्वाचन गराउने बाटो नसमातेको भन्दै सरकार असंवैधानिक र अवैध भएको पनि दोहोर्याउनुभयो। उहाँले मुलुकमा प्रतिगमनमा गएको भन्दै त्यसलाई सच्याउने गरी अघि बढ्नुपर्ने आवश्यकता औल्याउनु भएको छ।
संविधानको धारा 132 को 1, 2 यिनीहरूले छर्लङ्ग भनेको छ त। पूर्व प्रधान न्यायाधीशले के गर्नुहुन्छ के गर्नु हुँदैन संविधानमा लेखेको छैन। अनि पूर्व प्रधान न्यायाधीशले आफै आफै फैसला गर्ने, आफै फेरि असंवैधानिक ढङ्गले प्रधानमन्त्री हुने, असंवैधानिक ढङ्गले संसद विघटन गर्न पाइँदैन भनेर फैसला गर्ने उहाँहरू अहिले फेरि आफैले असंवैधानिक ढङ्गले विघटन गर्ने।
मुलुकलाई बर्बादीतर्फ धकेल्ने प्रवृत्ति विरुद्ध सतर्क रहँदै लोकतान्त्रिक तथा सुशासनयुक्त बाटोमा फर्काउनु पर्नेमा ओलीले जोड दिनुभएको छ। उहाँले जेनजी आन्दोलनपछि सबैभन्दा बढी प्रहार एमालेमाथि भइरहेको भन्दै यसको कारण राष्ट्रिय हित र सार्वभौमिकताको पक्षमा अडिग रहनु नै भएको दावी गर्नुभयो।
तत्त्वहरू छन्। किन यसरी नेकपा एमाले राष्ट्रिय मुद्दाहरू उठाउँछ, किन अडान लिन्छ? अरूले सिमानाका कुरा गर्नु नपर्ने, अरूले स्वाधीनता र स्वाभिमानका कुरा गर्नु नपर्ने, अरूले सार्वभौम सत्ताका कुरा बोल्दै बोल्न नपर्ने, नेकपा एमाले किन बोल्नुपर्ने भन्ने प्रश्नहरू पनि छ। त्यसलाई एमालेको कमजोरी ठान्ने।
ओलीले आफू नेतृत्वको सरकारले मुलुकको राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउँदै आत्मनिर्भरताको बाटोतर्फ डोहोर्याएको पनि दावी गर्नुभएको छ। उहाँले पार्टीका केही सुरवीरहरूले फेसबुकमा लेखेको आधारमा पद नछोड्ने स्पष्ट पार्नुभयो। फेसबुकले नभई कमिटीले निर्णय गरे खुसी साथ पद त्याग गर्न तयार रहेको उहाँले बताउनुभयो। अध्यक्ष ओलीले पार्टी केन्द्रीय कमिटी र महाधिवेशनको फैसलाको आधारमा अघि बढ्ने बताउनुभयो। उहाँले व्यक्तिगत नभई देश र जनताको इच्छा अनुसार अघि बढेको समेत जिकिर गर्नुभएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जेनजी आन्दोलनको आगजनीबाट भग्नावशेष भएको काठमाडौँ जिल्ला प्रशासन कार्यालयले राहदानी सेवा आवेदन बुधबारबाट सुरु गरेको छ। लामो समयसम्म बन्द रहेको सेवा सुरु भएसँगै नागरिकलाई समस्या हुन नदिन बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म दुई सिफ्टमा राहदानी आवेदन सम्बन्धी सेवा प्रदान हुने भएको छ। एक रिपोर्ट।
काठमाडौँमा जेनजी प्रदर्शनपछि स्थगित राहदानी आवेदन सेवा बुधबारबाट पुनः सञ्चालनमा आएको छ। एक महिनादेखि अवरुद्ध रहेको राहदानी सेवा सम्बन्धी आवेदनका कामहरू सुचारू भएको हो। काठमाडौँ जिल्ला प्रशासनले राहदानी आवेदन सेवा निरन्तरता दिने भएको छ, जसबाट नागरिकले राहदानी सम्बन्धी सेवा लिन पाउनेछन्। काठमाडौँबाट प्रवाह हुने राहदानी आवेदन सम्बन्धी सेवा बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म दुई सिफ्ट मार्फत राहदानी आवेदन सम्बन्धी सेवा प्रदान हुनेछन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले हाल सीमित आवेदन स्टेसनबाट सुरु गर्न लागेको यो सेवाका लागि आवेदन गर्न प्रत्येक दिन साँझ 5 बजे अनलाइन आवेदन स्टल खुल्ने जनाएको छ। राहदानी सम्बन्धी अत्याधिक सेवाग्राहीको चाप भएको र सीमित आवेदन स्टेसन भएकाले सेवाग्राही आवेदन फारममा उल्लेख भएको समयमा उपस्थित भई सहयोग गरिदिन समेत काठमाडौँ प्रशासनले सबैलाई आग्रह गरेको छ। काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी एवं सूचना अधिकारी मुक्तिराम रिजालले दुई सिफ्टमा सेवा सुचारू हुँदा सेवाग्राहीलाई समस्या नहुने बताएका छन्।
अब सबैभन्दा अन्तिम भनेको हाम्रो राहदानीको सेवा सुरु गर्न बाँकी थियो, त्यो पनि आजबाट सुरु भएपछि जिल्ला प्रशासनका सम्पूर्ण सेवाहरू पूर्ववत रूपमा सुरु भएका छन्। अहिले हामीले राहदानी सेवाको लागि चाहिँ यो राहदानी विभागबाट त्यही स्पेसल कम्प्युटरहरू, सफ्टवेयरहरू, त्यही विभागको सफ्टवेयरहरू जडान भएका कम्प्युटरहरू चाहिने भएको र अब धेरै ठाउँमा चाहिँ जलेको हुनाले विभागले पनि सबै हाम्रो पहिला चारवटा स्टेसन थिए, चारवटै स्टेसनको सामग्रीहरू व्यवस्थापन गर्न अलिकति समस्या भएको हुनाले अहिले हामीले एउटा स्टेसनबाट काम सुरु गरेका छौँ। सेवाग्राहीको चाप धेरै भएको हुनाले हामीले अहिले बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म नै सेवा सुरु गरेका छौँ।
त्यसैगरी जेनजी आन्दोलनमा घाइते भएका नागरिकहरू पनि कार्यालयमा घाइते कार्ड बनाउन आएका छन्। उनीहरूले आन्दोलनमा कार्यालय जलेपछि कार्यालयबाट लिनुपर्ने सेवाहरू ठप्प हुँदा समस्या भोग्नु परेको बताएका छन्। कार्यालयबाट पाउने सेवा भन्दा पनि आन्दोलनबाट बनेको सरकारले नागरिकको हितका लागि अहिलेसम्म पनि काम नगरेको उनीहरूको गुनासो छ। जेनजी आन्दोलनमा गोली चलाउन आदेश दिनेहरूलाई कारवाही गर्नुपर्ने उनीहरूको माग छ।
म चाहिँ यहाँ जेएनजी कार्ड लिन आएको थिएँ, तर यहाँ चाहिँ धेरै भवनहरू यस्तो ध्वस्त रहेछ। दुःख लाग्यो देशको यस्तो महत्त्वपूर्ण कार्यालय भवनहरू यस्तो ध्वस्त हुँदाखेरि अब यो छिटोभन्दा छिटो होस्। अनि यहाँ अहिले मान्छेहरूले नि धेरै शास्तिहरू भएको देखेको छौँ। यहाँ एउटा परिचय पत्र बनाउनलाई धेरै लाइन बसेका छन्। अब कति परिचय पत्रहरू ध्वस्त भएछन्, अब पासपोर्टहरू कतिको ध्वस्त भएको छ। यस्तो विषयमा चाहिँ अब सरकारले के गर्नुपर्छ, त्यो चाहिँ एउटा कदम चाल्नुपर्छ। अनि हामी जस्तो आन्दोलनमा सहभागीका घाइतेहरूलाई पनि एउटा माग लिएर समन्वय गरेर अघि बढ्नुपर्छ भनेर राखेको छु।
अब सरकार चाहिँ बन्यो, तर हामीले सोचे जस्तो, हामीले अपेक्षा गरे जस्तो होइन, हामीले बलिदान दिएर यत्रो सरकार बनाएको छौँ होइन, तर त्यसबाट सोचे जस्तो हामीले अपेक्षा गरेको थियो, तर केही पनि भएन, आएन उहाँहरूबाट। आउनुपर्ने त के थियो भन्दाखेरि सुरुमा हामीलाई जो जसलेलाई हामीलाई चाहिँ गोली हान्न आदेश दिने जो जो पनि हुनुहुन्थ्यो उहाँहरूलाई समाउनु पर्ने हो नि त। उहाँहरूको मेन काम त त्यो हो नि त होइन। यसरी मान्छेलाई गोली हानेर त मार्नु पाउँदैन नि त होइन।
एक महिनादेखि बन्द रहेको काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा टेन्टबाट निर्माण भएको अस्थायी कार्यालयबाट सेवाहरू प्रवाह गरिरहेको छ, तर पुनर्निर्माणका काम भने अझै सुरु हुन सकेका छैनन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।
नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग गर्दै पार्टी नेतृत्वलाई हस्ताक्षर बुझाएका छन्। जेनजी आन्दोलनपछि सभापति शेरबहादुर देउवामाथि पद छोड्न दबाब दिँदै आएका महाधिवेशन प्रतिनिधिहरूले बुधबार पार्टी मुख्यालय सानेपामा कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई विशेष महाधिवेशनको मागसहित 53% महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर सहितको निवेदन बुझाएका हुन्। नियमित महाधिवेशनको प्रक्रिया नै सुरु नभएपछि आफूले विशेष अधिकारको प्रयोग गर्दै विशेष महाधिवेशनको माग सहितको निवेदन पार्टी नेतृत्वलाई बुझाएको पार्टीका नेता गुरु घिमिरेले जानकारी दिनुभएको छ। उहाँले आफूहरूको यो कदम महाधिवेशन प्रतिनिधिको विशेषाधिकार र केन्द्रीय कार्य समितिको क्षेत्राधिकारभित्र रहेर अघि बढाएको पनि स्पष्ट पार्नु भएको छ।
र नत्र अर्को विकल्पको रूपमा रहेको र हामीले देखेको हामी विशेष महाधिवेशनका प्रतिनिधिहरूको विशेषाधिकारको रूपमा रहेको र केन्द्रीय कार्य समितिको क्षेत्राधिकार र अग्राधिकारको रूपमा रहेको विशेष महाधिवेशन बोलाउने चाहिँ हाम्रो हक, माग गर्ने हाम्रो हकलाई सुरक्षित राख्दै आज हामीले पार्टी समक्ष हाम्रा नेताहरूलाई स्मरण गर्दै।
आगामी मङ्सिरभित्र पार्टीको नियमित महाधिवेशन गराउने कुरामा पार्टी पदाधिकारी बीच एकमत हुन नसकेपछि विशेष महाधिवेशनको काम गर्नु परेको महाधिवेशन प्रतिनिधिहरूको भनाइरहेको छ।
मध्य प्रदेशको मुख्यमन्त्रीमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका जितेन्द्र सोनाल नियुक्त हुनुभएको छ। नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले सोनाललाई बुधबार मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। कांग्रेस र एमालेलाई बाहिर राखेर मधेसको मुख्यमन्त्रीमा लोसपाका सोनालको दावी पेश मधेस प्रदेश सभाको दुई ठूलो दल कांग्रेस र एमाले बिनै राखेर लोकतान्त्रिक समाजवादी पार्टी नेपालका जितेन्द्र सोनालले मुख्यमन्त्रीको लागि दावी पेश गर्नुभएको जनाइएको छ। मुख्यमन्त्री सतीश कुमार सिंहले पदबाट राजीनामा दिएपछि प्रदेश प्रमुख सुमित्रा सुवेदीले बुधबार अपराह्न 4 बजेसम्म मुख्यमन्त्रीको लागि दावी पेश गर्न आह्वान गर्नुभएको थियो। प्रदेश प्रमुखले सरकार बनाउनको लागि दावी पेश गर्न आह्वान गरेपछि कांग्रेस र एमाले बाहेकका दलहरू जसपा नेपाल, जनमत पार्टी, नेकपा माओवादी केन्द्र, लोसपा र नेकपा एकीकृत समाजवादी जनमत पार्टीको समर्थनमा सोनाललाई मुख्यमन्त्रीमा नियुक्त गर्नको लागि प्रदेश प्रमुख समक्ष दाबी पेश गरिएको हो। सोनाललाई यी 5 दलका 57 प्रदेशसभा सदस्यहरूको समर्थन प्राप्त पनि छ। मधेसमा सरकार निर्माणको लागि 107 सदस्य मधेसको प्रदेशसभामा 53 प्रदेशसभा सदस्यहरूको समर्थन आवश्यक छ। यसअघि कांग्रेसको नेतृत्वमा सरकार निर्माण गर्ने गरी एमाले र जनमत पार्टीको समर्थनमा सरकार निर्माणका लागि प्रदेश प्रमुखको कार्यालयमा दाबी पेश गरिएको थियो। तर जनमत पार्टी कांग्रेस एमाले खेमा छोडेर यो खेमामा आएपछि सोनालको मुख्यमन्त्री नियुक्त हुनुभएको हो। लोकसभाका अध्यक्ष महन्त ठाकुरले सक्रियता देखाउँदै कांग्रेस एमालेलाई सत्ता बाहिर राखेर सरकार निर्माणको वातावरण बनाउनु भएको हो।
यसैबीच मध्य प्रदेशका कामचलाउ मुख्यमन्त्री तथा जनमत पार्टीका नेता सतीश कुमार सिंह नयाँ दल जनस्वराज पार्टीमा औपचारिक रूपमा शनाखत हुनुभएको छ। मधेसमा नयाँ सरकार गठनका लागि प्रक्रिया चलिरहेको समयमा सिंहले जनमत पार्टीबाट अलग भई नयाँ राजनीतिक यात्राको सुरुवात गर्नुभएको हो। बुधबार मध्य प्रदेश निर्वाचन कार्यालयमा शनाखतका लागि पुगेका बेला जनमत पार्टीका कार्यकर्ताहरूले उहाँलाई रोक्ने प्रयास गरेका थिए। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउत पक्षका कार्यकर्ताहरू झाडु र लट्ठी लिएर उपस्थित हुँदै सिंहको शनाखत रोकेर विरोध प्रदर्शन गरेका थिए। यस क्रममा सिंह पक्ष र राउत पक्षका कार्यकर्ता बीच केही समय तनावपूर्ण झडप समेत भएको छ। मुख्यमन्त्री सिंहसँगै जनमत पार्टीका सांसद तथा पूर्व मन्त्री त्रिभुवन शाहले पनि जनस्वराज पार्टीमा शनाखत गर्नुभएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। तिहार नजिकिँदै गर्दा माटोको पाला तथा दियो बनाउन भ्याइ नभ्याइ भएको छ। कालो माटोबाट हातैले बनाइने पालाहरू सुकाएपछि आगोमा पोलेर तयार गरिन्छ, जसले नेपाली संस्कृतिको पुरानो परम्परा झल्काउँछ। यो केवल बत्ती बाल्ने साधन मात्र होइन, नेपाली संस्कृति र कला झल्काउने परम्परागत प्रतीक पनि हो। एक रिपोर्ट।
पाला र दियो बनाउने चलन नेपालमा निकै पुरानो छ। पहिले पहिले दियो घरमै बनाइन्थ्यो, अहिले भने यो सिप परम्परागत रूपमा माटोका कलाकारहरूले जोगाइरहेका छन्। पाला दियो बनाउनका लागि विशेष किसिमको माटो प्रयोग गरिन्छ, जुन नदी नजिक वा ओसिलो जमिनबाट संकलन गरिन्छ। सबैभन्दा पहिले हावा नबस्ने गरी माटोलाई राम्ररी मुछिन्छ। त्यसपछि कलाकारहरू आफ्नो हातकै सहयोगले विभिन्न आकारका दियो बनाउँछन्। मेसिनको प्रयोग हुँदैन, सबै हातले नै तयार गरिन्छ, जसले यसलाई कलात्मक बनाउँछ। बनाइसकेपछि पाला तथा दियोहरू घाममा सुकाइन्छ। घाममा सुकेका दियो तथा पालाहरूलाई बलियो बनाउन भट्टीमा राखिन्छ। माटो र इटाले गोलो आकारमा बनाइएको भट्टीभित्र दियो तथा पालाहरू मिलाएर राखिन्छ र समान रूपले विशेष किसिमले तयार पारेको आगोको ताप दिइन्छ। आगोको तापबाट कडा र टिकाउ बनेपछि पाला तथा दियोहरू प्रयोगका लागि तयार हुन्छ।
यो मैले गरेको धेरै भयो। यो हाम्रो पुर्खौली हो, बाउ बाजेले बनाइराखे, सानो बच्चैदेखि गरिराखे। यो चाहिँ हाम्रो माटो चाहिन्छ, पानी चाहिन्छ। अब पहिला पहिला यो चक्करमा बनाउने होइन, अब व्हिल आयो, व्हिलमा बनाउने। अनि यो पोल्दाखेरि चाहिँ परार, अनि त्यो गहुँको भुस अनि काठ, त्यति भए पुग्छ। अब नयाँ प्रस्ताव पनि गरिराखेको छ अलिअलि। अब पढ्न सिरेपछि गर्छ।
तर डिजिटल युग र प्लास्टिकका आधुनिक बत्ती तथा भाँडाकुँडाको प्रयोग बढेसँगै यस पेसामा असर परेको छ। तर अहिले डिजिटल युगसँगै यो परम्परा चुनौतीपूर्ण पनि बनेको छ। बजारमा सजिलै पाइने प्लास्टिकका इलेक्ट्रिक झिलिमिली बत्तीहरूले माटोको पाला दियोको स्थान धमिल्याउँदै लगेका छन्।
अहिले त यो होइन पालोहरू अब ठिकैमा जान्छ यो सिजन अनुसार। यो दिवाली आयो होइन, अब यो बनाउने ठाउँ त यही हो होइन मेन। अब यहाँ चाहिँ ठिक्क अनुसारले जान्छ। अब त्यो मेनबत्ती बाल्ने आयो होइन, झ्यालमा राख्ने झिलमिली आयो, अनि चाहिँ त्यो हाफ जति चाहिँ अब यस्तै हो, हाफ जति चाहिँ दियो जान्छ अनि त्यति चाहिँ बिक्री पहिलाको भन्दा हाफ जति चाहिँ हुन्छ बिक्री।
पाला तथा दियोहरू तिहारमा मात्र नभई विभिन्न धार्मिक तथा सांस्कृतिक कार्यक्रमहरूमा पनि प्रयोग गरिन्छ। यसले स्थानीय स्तरमा हस्तकला र घरेलु उद्योगको विकाससँगै पर्यटन प्रवर्धनमा पनि सहयोग पुर्याएको छ। पर्यटकहरू विशेष गरी भक्तपुर, हरिसिद्धि जस्ता क्षेत्रमा पुगेर परम्परागत दियो तथा पालाहरू हेर्न र खरिद गर्न रुचाउँछन्।
पाला बनाउने पाला माटो चाहिन्छ, अब पानी चाहियो, अनि पराल चाहियो, दाउरा चाहियो। त अहिले त अब के भनौँ, त्यो चाइनिज बत्ती आउँछ नि, त्यो पनि छन्। इन्डियाबाट ल्याउँछ, पालै ल्याउँछ यस्तो माटोको। त्यो ल्याउँदाखेरि त उनीहरूले सस्तोमा दिन्छ, यहाँ महँगो हुन्छ। यहाँ माटो किन्नु पर्यो, उनीहरूले माटो नकिनिकन त्यसै बनाएर ल्याउँछ। त्यही कारणले अब बाहिरबाट आउँदाखेरि त नोक्सान त भइहाल्छ नि।
माटोको पाला तथा दियो तिहारको उज्यालो मात्र होइन, हाम्रो पहिचान र संस्कृतिको प्रतीक पनि हो। यो परम्परा जोगाउन सकिएन भने नेपालले एउटा मौलिक पहिचान गुमाउने निश्चित छ। त्यसैले पाला तथा दियोलाई स्थानीय स्तरमा प्रोत्साहन दिनु, बजारमा विस्तार गर्नु र पर्यटनसँग जोड्नु आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी, भक्तपुर।
18औं संस्करणको गोदावरी फूलको प्रतियोगितात्मक प्रदर्शनी ललितपुरको जावलाखेलमा सुरु भएको छ। रोपेर फूल गोदावरी सजाउँ घर आँगन वरिपरि भन्ने नाराका साथ फ्लोरिकल्चर एसोसिएसन नेपालको आयोजनामा प्रदर्शनी सुरु भएको हो। नेपालीहरूको महान चाड तिहार र छठ पर्वलाई लक्षित गर्दै प्रतियोगितात्मक प्रदर्शनी सुरु भएको एसोसिएसनले जनाएको छ। मेलामा 80 व्यावसायिक स्टल, 1 प्लान्ट क्लिनिक स्टल, 5 official stall, 2 प्रतियोगितात्मक स्टल र 2 फोटो सेल्फी स्टल गरी 90वटा प्रदर्शनी कक्षहरू रहेको आयोजकको भनाइ छ। प्रदर्शनी अवलोकन गर्न आएका उपभोक्ताहरूले आफू फूलप्रति आकर्षित भएको र प्रदर्शनीको मौका पारेर केही सस्तो तथा फरक फरक प्रजातिका फूलहरू हेर्न र किन्न आएको बताएका छन्। आफूलाई फूलको शौकिन बताउने उनीहरूले प्रदर्शनीमा गोदावरी फूलले विशेष आकर्षण खिचेको बताएका छन्।
त्यस्तो पर्याप्त त होइन, चाहँदा चाहँदै पनि अब बजेटका अझै अभावले पनि महँगो पनि छन्, सस्ता पनि छन्। अब त्यही हिसाबले चाहिँ नि लिएर जान लाग्छौँ। मान्छेहरूमा अलिकति फुल बिरुवा बोट बिरुवाहरू लगाउनुपर्छ भन्ने मान्छेलाई चेतना जाग्या हो कि जस्तो पनि अलिकति मैले महसुस गरेको छु। त्यही भएर पनि मान्छेहरूको यो अहिले भिडभाड देखिरहनु भएको छ नि, परार सालभन्दा अहिलेको भिडभाड अलिक बढी छ र फुलको भेराइटीहरू पनि बढे जस्तो मलाई लाग्छ।
फुल मेला अवलोकन गर्नका लागि सीतापाइलाबाट यहाँसम्म आएको। यहाँ फुल अवलोकन गर्न फुलको भेराइटीहरू कस्तो पाउँछ, नेपालमा कस्ता कस्ता फुलहरू उत्पादन गर्दो रहेछन् र कसरी प्रमोट हुँदो रहेछ भनेर बुझ्नका लागि म यहाँसम्म उपस्थित भएको। समग्रमा हेर्दा पोहोरभन्दा अहिले धेरै स्टलहरू देख्न पाइन्छ र विविध प्रकारका फुलहरू पनि बढेको देखिन्छ। विशेषतः यो गोदावरी मेला भनेर हामी गोदावरीलाई नै अवलोकन गर्न आउने हो फुलप्रेमीहरू। गोदावरीको भेराइटी कस्तो हुन्छ, कस्ता छन् भनेर हामी चाहिँ त्यो भेराइटीहरू चुज गर्न दुई चारवटा लगेर कलेक्सन गर्न आउँछौँ खास।
अब यस्तो मेलाले चाहिँ अब नर्सरीहरूमा चाहिँ हामी गयौँ भने यसकै डबलै प्राइस पनि तिरेर ल्याएको छौँ क्या। अनि यहाँ चाहिँ उहाँहरूले एकदमै मिलाएर दिनुभएको छ होइन। अब एक त अब त्यो एकदम फाइनेन्सियली पनि राम्रो भयो होइन। अनि यस्तो मेलामा आउँदा चाहिँ अब धेरै ए यस्तो बिरुवाहरू रहेछ भनेर हेर्न मौका पनि पाइयो होइन। अब एकदम मन पनि आनन्द भनौँ न हेर्न अब एकदमै होइन रमाइलो एउटा आँखालाई पनि सबै।
राम्रो फुलहरू रहेछ यो गोदावरीको फुलहरू स्पेसली अहिले सिजन पनि र तिहार पनि नजिक भएको कारणले गर्दा आएको हामी दुईजना। मैले चाहिँ हिजो खबर पाएको थिएँ फेसबुकबाट, त्यसैबाट उहाँलाई पनि लिएर आएँ, साथीलाई पनि। त्यही हो, जस फुलहरू उहाँहरूले मिलाएर दिइराख्नु भएको छ। अन्तभन्दा बाहिर नर्सरी हामी गइरहेको छु प्रायः जसो, जाँदाखेरि त्यहाँभन्दा चाहिँ यहाँ चाहिँ कम रेटै मिलाएरै पाइरहेको छौँ अहिलेसम्म चाहिँ। राम्रै छ रेटहरू, हेर्दैछौँ, अब भर्खरै आउँदैछौँ, बिहानको टाइम छ, ठिकै छ, रमाइलो, धेरै रमाइलो लाग्छ।
तिहार पर्व नजिकिँदै गर्दा घर आँगन बगैँचा सजाउन तथा स्वागत सत्कारमा विशेष प्रयोग हुने फूलको सहज उपलब्धता गराउन, गोदावरी फूलको व्यावसायिक प्रवर्धन गर्न, समय अनुकूल पुष्पको जातीय विकास एवं गुणस्तरीय उत्पादनमा सहयोग पुर्याउनका लागि यस किसिमका कार्यक्रमहरू गर्ने गरेको आयोजक फ्लोरिकल्चर एसोसिएसन नेपालले जनाएको छ।
नेपालबाट मनसुन पूर्ण रूपमा बाहिरिसकेको छ। यस अर्थमा पनि नेपालमा मौसम परिवर्तनको चक्र बिस्तारै चिसोतर्फ बढिरहेको छ। यो समयमा विभिन्न खाले सरुवा रोगहरूको जोखिम हुने गर्दछ। मौसम परिवर्तनका समयमा खास गरेर रुगाखोकी तथा भाइरल ज्वरो लगायतका सरुवा रोगको जोखिम पनि हुन्छ। एक रिपोर्ट।
मौसम परिवर्तनसँगै अहिले नेपालका अधिकांश क्षेत्रहरूमा बिहान र बेलुका निकै चिसो बढ्न थालेको छ। चिसो बढेसँगै बिस्तारै मौसम परिवर्तनको अनुभव हुन थालेको छ। यो सँगै विभिन्न खाले सरुवा रोगहरूको पनि जोखिम बढेको छ। केही सातादेखि देशभरि भाइरल ज्वरोका बिरामीहरूको संख्या बढ्दै गएको छ। कमजोर प्रतिरक्षा भएका बालबालिका तथा वृद्ध वृद्धाहरूमा चिसोका कारण लाग्ने सरुवा रोगको जोखिम बढी हुन्छ। भाइरल ज्वरो 3 देखि 4 दिनमा आफै सन्चो हुने हुँदा खासै आत्तिनु नपर्ने चिकित्सकहरूको सुझाव छ। चिसोमा लाग्ने भाइरल ज्वरोबाट सुरक्षित हुन प्रशस्त झोलिलो खाना सेवन गर्नुपर्ने अधिकांशलाई थाहा पनि छ। मौसम अनुसार शरीरमा लाग्ने रोगहरूको प्रकार भिन्न हुने हुँदा समयमै आफ्नो स्वास्थ्यको ख्याल गर्न आवश्यक हुन्छ। चिसो मौसममा दीर्घ रोगहरूले थप सताउने गर्छ। मौसमी ज्वरोमा खास गरी घ्यार घ्यार हुने, घाँटी दुख्ने, ज्यान दुख्ने, नाक बन्द हुने तथा सुक्खा खोकी लाग्न सक्ने चिकित्सकहरू बताउँछन्। हरेक वर्ष यस्ता सरुवा रोगबाट ग्रसित हुनुमा मानिसहरूको जीवनशैली नै पहिलो कारण हुने गरेको छ। आफ्नो वरिपरिको वातावरण तथा दैनिक खानपानमा ध्यान दिन सके मौसमी रोगहरूबाट सजिलै बच्न सकिन्छ। स्वस्थ खानपानको कमीले गर्दा रोगसँग लड्ने क्षमताको ह्रास आएसँगै मौसमी रोगहरूले सताउने गर्दछ। त्यसकारण चिसो बढेसँगै स्वास्थ्यमा देखिने समस्याहरूबाट बच्नका लागि अपनाउनु पर्ने सामान्य उपायको अवलम्बन गर्नुपर्ने हुन्छ। जस्तै झोलयुक्त खाना खाने, न्यानो कपडाको प्रयोग गर्ने, संक्रमितको नजिक जाँदा मास्क लगाउने, नियमित व्यायाम तथा आराम गर्ने गर्नुपर्छ। साथै सामान्य भन्दा जटिल किसिमका लक्षणहरू देखा परेमा तुरन्त स्वास्थ्यकर्मी तथा चिकित्सकको सल्लाह अनुसार औषधिको सेवन गर्नुपर्छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट।
हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
धितोपत्र बोर्डले जलविद्युत कम्पनीहरूको आइपिओ तथा राइट सेयर निष्कासन नगरिदिँदा निजी लगानीमा गम्भीर असर परेको निजी क्षेत्रले जनाएको छ। निजी क्षेत्रका जलविद्युत कम्पनीहरूको छाता संस्था स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानले 28 महिनादेखि बोर्डले जलविद्युत कम्पनीहरूको आइपिओ तथा राइट सेयर निष्कासन रोकेर राखेको जानकारी दिएको छ। जलविद्युत आयोजनाको सेयर निष्कासन आयोजना निर्माणको क्रममा नै हुने गरी तत्काल अगाडि बढाउन बोर्ड र सरकारलाई आग्रह गरे पनि सरकारले बेवास्ता गरेको इप्पानको गुनासो रहेको छ। इप्पानले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी बोर्डले तत्काल सेयर निष्कासनको व्यवस्था नगरे आन्दोलन गर्ने चेतावनी दिएको छ। इप्पानका अनुसार हालसम्म करिब 975 मेगावाट क्षमताका 43 जलविद्युत कम्पनी आइपिओका लागि पाइपलाइनमा रहेका छन् भने 7 कम्पनीले राइट सेयर निष्कासन गर्न सकेका छैनन्। यसका कारण करिब 23 अर्ब 27 करोड रुपैयाँ बराबरको धितोपत्र निष्कासन रोकिएको र 1 खर्ब 8 अर्ब 50 करोड रुपैयाँ बराबरको प्रत्यक्ष आर्थिक क्षति भएको इप्पानको दावी छ। सेयर निष्कासन नभएका कारण कम्पनीहरूले ब्याजमा 12 अर्ब 40 करोड रुपैयाँ अतिरिक्त तिर्नु परेको र 71 अर्ब रुपैयाँ भन्दा बढी राजस्व गुमेको इप्पानको भनाइ छ।
जानकारी गर्दा पनि हुन त अब अहिले विषम परिस्थिति छ, उहाँहरूको प्रायोरिटी अन्त पनि हुन सक्ला, तर निजी क्षेत्रलाई हेर्ने पनि उहाँहरूको पनि प्रायोरिटी हो भन्ने मलाई लाग्छ। यदि हेर्दै नहुने भने के निजी क्षेत्र चाहिँ सधैँ सिद्धिने? आजको दिनमा हामीले 10 अरबभन्दा बढी ब्याज तिरिसक्यौँ, त्यसको जवाफदेही कसले लिने त?
इप्पानले धितोपत्र बोर्डले रियल नेटवर्थ 90 भन्दा माथि हुनुपर्ने जस्ता कानूनमा नभएको मापदण्ड लागू गरेर केही कम्पनीहरूलाई आइपिओ प्रक्रिया बाहिर राखेको आरोप लगाएको छ। रिचेत जलविद्युत, बेनी हाइड्रोपावर, युनिक्यू हाइडेल, एमलिङ, लाफिङ बुद्ध र पुवाखोला जलविद्युत कम्पनीलाई आइपिओ आवेदनबाटै हटाइएको उहाँको भनाइ छ।
इप्पानले धितोपत्र बोर्डका अध्यक्ष विरुद्ध अदालतमा मुद्दा दायर गर्ने, सेयर निष्कासनमा भएको ढिलाइबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिने र 15 दिनभित्र माग पूरा नभएमा आन्दोलनमा जाने निर्णय सार्वजनिक गरेको छ। भोटेकोशी जलविद्युत आयोजनामा स्थानीय समूहले निशुल्क सेयर माग गर्दै एक महिना उत्पादन अवरुद्ध गरेपछि उत्पन्न विवादबारे पनि इप्पानले आफ्नो धारणा सार्वजनिक गरेको छ। कानूनले स्थानीयलाई 10% सेयर दिने व्यवस्था गरे पनि त्यसलाई निशुल्क दिनुपर्ने बाध्यता नभएको इप्पानले प्रश्न पारेको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। चीनले 3 दशकमा पहिलोपटक केही निजामती सेवा पदहरूको लागि अधिकतम भर्ना उमेर 35बाट बढाएर 38 वर्ष पुर्याएको छ। वृद्ध कामदारहरूलाई श्रम शक्तिमा लामो समयसम्म राख्न र घट्दो कार्यबललाई बलियो बनाउन चीन सरकारले निजामती कर्मचारीको लागि उमेर हद बढाएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले बताएका छन्। बुधबार राष्ट्रिय निजामती सेवा परीक्षाको लागि आवेदन खुल्नु अघि अधिकारीहरूले मंगलबार संशोधनको घोषणा गरेको खबरमा छ। आवेदन दिन उम्मेद्वारहरूको उमेर 18 देखि 38 वर्षको बीचमा हुनुपर्छ। यद्यपि स्नातकोत्तर वा विद्यावारिधि डिग्री भएकाहरूका लागि उमेर सीमा 40बाट बढाएर 43 वर्ष पुर्याइएको छ। नोभेम्बर 23मा हुने यो परीक्षाले 38,100 जना नयाँ निजामती कर्मचारी भर्ना गर्ने चीनको राज्य निजामती सेवा प्रशासनले जनाएको छ। पछिल्ला वर्षहरूमा चीनले रोजगार बजारमा उमेर भेदभावलाई नियन्त्रण गर्न खोजेको छ। चीनमा वृद्ध कामदारहरूलाई धेरै वृद्ध भएको वा कुशलतापूर्वक काम गर्न ऊर्जाको अभाव भएको धारणाका कारण अस्वीकार गर्ने गरिन्छ।
अब पालो खेल समाचारको। दक्षिण अफ्रिकासँगको पहिलो टेस्ट क्रिकेटमा घरेलु टोली पाकिस्तान 93 रनले विजयी भएको छ। पाकिस्तानले दिएको 277 रनको लक्ष्य पछ्याएको दक्षिण अफ्रिका चौथो दिनको चिया समय अघि 183 रनमा अल आउट भयो। दक्षिण अफ्रिकाका डेवाल्ड बेभरेजले 54, रायन रिकेल्टनले 45 रन बनाए। पाकिस्तानका नोमान अली र शाहिन शाह अफ्रिदीले 4-4 विकेट लिए। दोस्रो पारीमा पाकिस्तान 167 रनमा अल आउट भएको थियो। पाकिस्तानका बाबर आजमले 42, सौद शकिलले 38 रन बनाए। दक्षिण अफ्रिकाका सेनुरन मुथुसामीले 5, सिमोन हार्मरले 4 विकेट लिए। यसअघि लाहोरको गद्दाफी स्टेडियममा टस जितेर पहिलो पारीको ब्याटिङ गरेको पाकिस्तानले 378 रन बनाएको थियो। पाकिस्तानका इमाम उल हक र सलमान अघाले समान 93, कप्तान सन मसुदले 76, मोहम्मद रिजवानले 75 रन बनाए। दक्षिण अफ्रिकाका सेनुरन मुथुसामीले 6 विकेट लिए। दक्षिण अफ्रिकाले पहिलो पारीमा 269 रन बनाएको थियो। दक्षिण अफ्रिकाका टोनी डे जोर्जीले 107, रायन रिकेल्टनले 71 रन बनाएका छन्। पाकिस्तानका नोमन अलीले 6 विकेट लिएका छन्। यो सँगै दुई खेलको टेस्ट श्रृङ्खलामा पाकिस्तानले 1-0 को अग्रता लिएको छ। श्रृङ्खलाको दोस्रो तथा अन्तिम खेल आउँदो कार्तिक 3 गतेदेखि रावलपिण्डीमा सुरु हुनेछ।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। दशकौंदेखि राजनीतिक नेतृत्वमा रहेका दलहरूको अस्तित्व संकटमा, अस्तित्व रक्षाको लागि जनताको कठघरामा उभिन बाध्य, पार्टीभित्रका सबै तहमा जेनजीलाई सहभागी गराउन आवश्यक।
प्रधानमन्त्री सुशीला कार्कीबाट विपिन जोशीप्रति श्रद्धाञ्जली अर्पण र शोकाकुल परिवार र आफन्तमा गहिरो समवेदना प्रकट। त्याग र बहादुरी राष्ट्रले कहिल्यै बिर्सन नसक्ने।
माधव नेपाल सहितका समाजवादीका नेताहरूलाई एमाले अध्यक्ष ओलीको आह्वान, चौतारी नखोजेर आफैले बनाएकै पार्टीमा आउन आग्रह, मुलुकमा निर्वाचन हुने अवस्था नरहेको टिप्पणी।
नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग गर्दै पार्टी नेतृत्वलाई बुझाए हस्ताक्षर। 53% समर्थन, विशेष अधिकार प्रयोग गरेको प्रश्नोक्ति।
जलविद्युत आयोजनाको सेयर निष्कासन रोकिँदा निजी लगानीमा गम्भीर असर। तत्काल निष्कासनको व्यवस्था नगरे अब आन्दोलन गर्ने इप्पानको चेतावनी।
चीनले निजामती कर्मचारीहरूको उमेर हद 35बाट बढाएर 38 वर्ष पुर्यायो। उमेर भेदभावलाई नियन्त्रण गर्ने प्रयास। वृद्धलाई श्रमशक्तिमा लामो समयसम्म राख्न सकिने विश्वास।
र पहिलो टेस्ट क्रिकेटमा पाकिस्तानले दक्षिण अफ्रिकालाई 93 रनले हरायो। श्रृङ्खलाको दोस्रो तथा अन्तिम खेल आउँदो कार्तिक 3 गतेदेखि सुरु हुने।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।